अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि वर्षौनी बाढीले दुःख दिने क्षेत्र, जुन प्रत्येक वर्ष डुबान पर्ने क्षेत्र, जहाँनिर बालेन शाहले खोला खोलिदिएका थिए, त्यहाँनिर हामी ठ्याक्कै आइपुगेका छौँ। कहाँनिर भन्दाखेरि कप्पनको क्षेत्रमा आइपुगेका छौँ। अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि प्रत्येक वर्ष यहाँ बाढीले दुःख दिने ठाउँ छ, जुन क्षेत्र छ, प्रत्येक वर्ष यो एरिया डुबान पर्ने ठाउँ हो, त्यो ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ कप्पनमा अहिले हामी आइसकेका छौँ, जहाँनिर अगाडि यहाँको जुन खोला थियो, खरे खोला, त्यो खोला लुकाइएको थियो। त्यो खोला लुकाइएको खोलालाई बालेन शाहले निकालेका थिए भने त्यो खोलामा अहिले नयाँ पुल बन्दैछ। त्यो नयाँ पुल बन्दै गरेको हामी पहिलेदेखि नै अपडेट दिइरहेको थियौँ भने आज फेरि पनि नयाँ अपडेटको साथमा आइसकेका छौँ। देश विदेशबाट कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबैजनालाई सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी तपाईँहरूको लागि नयाँ अपडेट दिनको लागि भने आज हामी यहाँनिर आउँदाखेरि चाहिँ पुलको निर्माण भइरहेको छ, जहाँनिर त्यसको अपडेट दिन आइरहेका छौँ। सबैजनालाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि भिडियोलाई सेयर गरेर पनि साथ दिनुहोला। अहिले चाहिँ यहाँनिर काम धमाधम चल्दैछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पुल निर्माण भइरहेको छ, जहाँ खरे खोला छ। त्यो खरे खोला यहाँनिर आउँदाखेरि चाहिँ प्रत्येक वर्ष बाढीको टाइममा चाहिँ ब्लक हुने गर्दथ्यो भने त्यो जुन हिम पाइपहरू थियो त्यो हिम पाइपहरू हटाएर अहिले चाहिँ यहाँनिर ठुलो पुल बनाइँदैछ भने त्यो पुल यहाँनिर धमाधम बन्दैछ भने पक्कै पनि यहाँनिर चुनौती थियो पुल बनाउनको लागि, किनभने यो खन्नको लागि खन्ने बित्तिकै त्यहाँनिर चाहिँ पानीहरू जम्थ्यो। त्यो बावजुद अहिले जुन ठेकेदार कम्पनी छ त्यो ठेकेदार कम्पनीले चाहिँ यहाँनिर धमाधम काम गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ जुन खरे खोलाको पानी छ अहिले यहाँनिर हिम पाइपको सहायताबाट यताबाट बगाइएको छ भने उतापट्टि ठुनेर त्यहाँनिर पुल बनाइँदै गरेको छ भने केही समय अगाडि होइन, यो अघिल्लो वर्ष मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ यो खरे खोलाको जुन हिम पाइपमा बगाइएको थियो त्यो हिम पाइपलाई सबै निकालेर त्यो खोलालाई चाहिँ खुल्ला गरेको छ भने त्यो खुल्ला गरेको खोला जुन छ अब त्यो खोलालाई चाहिँ डुबान गर्नलाई बन्द गर्नेछ भनेर आश गरिएको छ भने यहाँ त्यसैको लागि यहाँनिर रोकथामको लागि यहाँ पुल बनाइँदैछ भने केही समय अगाडि चाहिँ यहाँनिर बर्खाको बेलामा हिँड्नलाई पनि धेरै नै गाह्रो कठिनाइ हुन्थ्यो भने अहिले यो पुल बनाइसकेपछि यो पुलको निर्माण भइसकेपछि चाहिँ यहाँबाट हिँड्नलाई सहज हुनेछ भनेर भनिएको छ भने निर्माण ठेकेदार कम्पनी जो हुनुहुन्छ उहाँहरू चाहिँ धमाधम यहाँनिर काम गरिराख्नु भएको छ भने अहिलेसम्म हालचाल अहिलेसम्म पुल चाहिँ यस्तो भइसकेको छ, यस्तो बनिसकेको छ भने त्यहाँनिर चाहिँ रड हाल्ने काम भइरहेको छ। माथिबाट अब ढलान मात्रै गर्नलाई मात्रै बाँकी छ त्यो रडहरू हालेर भने केही समयपछि यो पुल निर्माण सम्पन्न हुनेछ। त्यो सँगसँगै उतापट्टिको चाहिँ बुढानीलकण्ठ नगरपालिका हो भने यतापट्टि चाहिँ काठमाडौँ महानगरपालिका हो। काठमाडौँ महानगरपालिकामा चाहिँ एउटा के अरे कोरिडोर पनि खोलिएको छ। त्यो कोरिडोरमा ढलान गरेर राम्रो बाटो बनाइएको छ भने त्यो ढलान गरेको तलपट्टि मुनिपट्टि चाहिँ के अरे ढलको हिम पाइपहरू पनि गाडिएको छ, ताकि ढलको पानी जति पनि छन् त्यो पाइपको सहारा त्यो पाइपको माध्यमबाट आओस् अनि खोलामा आउने जति पनि पानी छ खोलाको माध्यमबाट जाओस् भनेर यसरी त्यो पानीहरू बगाइएको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के छ भने बर्खा पनि लाग्नु पर्दैन यो खोलामा चाहिँ तपाईँको माथिपट्टि लुगाहरू धेरै मात्रै धोयो पनि यहाँनिर बाढी आउने खोला हो यो चाहिँ खरे खोला भने यो क्षेत्र चाहिँ गगन थापाको क्षेत्र पनि पर्छ। त्यो टाइममा चाहिँ काठमाडौँ महानगरपालिका बालेन शाह आउनुभन्दा अगाडि चाहिँ यो खोलामा चाहिँ हिम पाइप गाडेर हिम पाइपको सहाराबाट बगाइएको थियो खोलालाई भने उतापट्टि पुरै खोला छ कि के छ के कसैले केही पनि थाहा थिएन भने काठमाडौँ महानगरमा जब बालेन शाह आए त्यो बालेन शाहले चाहिँ यहाँ डुबान क्षेत्र धेरै नै हुने भएकोले उहाँले चाहिँ पुरै जो हिम पाइपमा बगाइएको खोला थियो त्यो खोलालाई पुरै निकालेर खोलेर त्यो हिम पाइपहरू निकालिदिएर खुल्ला बनाइयो। खुल्ला बनाइसकेपछि चाहिँ अहिले यो अघिल्लो वर्ष मात्रै त्यति डुबान पर्ने खोला त्यो माथिल्लो उसमा चाहिँ डुबान पर्छ। तल्लो जुन काठमाडौँ महानगरपालिका क्षेत्र छ त्यो काठमाडौँ महानगर क्षेत्रमा चाहिँ डुबान पर्नलाई छोड्यो।
त्यही सँगसँगै आश गरिएको छ कि यो पुल बनिसकेपछि यो पुलले पनि बर्खाको बेलामा पनि मान्छेलाई आउजाउ तथा यो गाडीहरूलाई आउजाउ गर्नलाई सहज हुनेछ। भोलिको दिन यो सबै डुबान क्षेत्र सबै रोकथाम हुनेछ भनेर भनिएको छ। हेरौँ अब कतिको काम गर्छ कतिको गर्दैन। हुन त यो दीर्घकालीन काम हो, दीर्घकालीन भोलिको लागि धेरै नै राम्रो काम हो। यो पुल पनि ठुलो नै बनाइएको छ, जुन खोलाको मापदण्ड छ त्यही अनुसार बनाइएको छ भने यहाँनिरबाट यो धोबी खोला, यो धोबी खोलामा यसरी मिसिएर जान्छ यो खहरे खोला चाहिँ। अनि जो जुन पानी बगिरहेको छ यो अहिले हालको लागि चाहिँ ढलको पानी आइरहेको छ भने यताबाट पनि यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी यो रिङ कोरिडोर हुँदै यो ढलहरू लिएर गएको छ, पाइपहरू गाडेको छ। अनि यहाँनिर ठ्याक्कै यहाँनिर पोइन्ट छ, त्यो पोइन्ट चाहिँ अहिले जोडिएको छैन, पछि जोड्ने भनेर भनेको छ। यो पुल बनिसकेपछि पक्कै पनि राम्रो कुरा हो। यस्तै गरेर काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा काम गरिरहेको छ भने जस्तै सामाकोशी खोलामा पनि त्यसै गरी यो जति पनि यो ढलको पाइपहरू छन् त्यो ढलको पाइपहरू कोरिडोरको मार्फत त्यहाँबाट भित्र गाडिएको छ भने खोलालाई खोलैको रूपमा खुल्ला छाडिएको छ भने यहाँ अहिले धमाधम चलिरहेको छ यो काम चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै बलियो तरिकाले यो पुल ढलान गरिँदैछ, निकै नै राम्रो गुणस्तरीय तरिकाले ठेकेदार कम्पनीले भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ढलको जुन हिम पाइपहरू छ, हिम पाइपहरू चाहिँ यहाँ यो खोलाको पानी चाहिँ हिम पाइपको माध्यम सहाराबाट बगाइएको छ भने भोलिको दिन त्यहाँ पुल बनिसकेपछि त्यहाँबाट खोलेर पुलको मुनिबाट बगाइनेछ भने यो जुन ढलको पानी हुन्छ त्यो ढलको पानी चाहिँ त्यो उतापट्टि पनि पाइपहरू गाडिएको छ, ढलको हिम पाइपहरू, त्यो हिम पाइपहरू यतापट्टि यहाँनिर छ एउटा जोड्ने पोइन्ट, त्यो जोडेर यो कोरिडोरको माध्यमबाट यता बगाइनेछ भने बर्खाको टाइममा चाहिँ जुन ढलको पानी हुन्छ त्यो ढलको पानी चाहिँ ढलको पाइपबाट बग्नेछ भने खोलाको पानी चाहिँ खोलैको माध्यमबाट बग्नेछ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको जुन क्षेत्रमा डुबान पर्छ बढी मात्रामा त्यो क्षेत्रमा चाहिँ डुबान रोकिनेछ भोलिको दिन चाहिँ। निकै नै राम्रो काम हो यो चाहिँ, स्वागतयोग्य काम पनि हो। तपाईँले देख्न सक्नुहुन्छ जुन बालेन शाहले यो खोला खनेका थिए त्यतिखेर चाहिँ विरोध निकै नै आएको थियो, किनभने त्यहाँ चाहिँ ठाउँ ठाउँमा धेरै घरहरू थिए, त्यो घरहरूले गर्दा त्यो विरोधहरू आएको थियो। तर विरोधको बावजुद पनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो खोला खोलेरै छाडेको थियो भने अहिले खोला निकै नै ठुलो छ, त्यहाँनिर चाख्लो बनाइएको छ भने त्यसको वरपर ढलान गरेर गाडाहरू लगाइएको छ, वालहरू बनाइएको छ भने त्यो त्यहाँबाट पानी बग्दाखेरि चाहिँ दायाँ बायाँ पानीहरू नछरियोस् भन्नको लागि त्यसरी गरिएको छ। अहिले त्यो अघिल्लो वर्ष मात्रै जुन बर्खाको टाइम थियो, बर्खामा चाहिँ यतापट्टिको क्षेत्र चाहिँ डुबान परेको थिएन भने माथिल्लो क्षेत्र चाहिँ जुन जहाँनिर खोलाले खोलिएको छैन त्यो क्षेत्रमा चाहिँ डुबान परेको थियो भने यता तल्लो क्षेत्रमा चाहिँ अहिले डुबान रोकिएको छ। यो हेर्न सक्नुहुन्छ। प्रत्येक वर्ष यहाँनिर चाहिँ डुबान पर्ने भएको कारणले गर्दा यहाँका स्थानीय हैरान थिए। यहाँका जो जो बस्ने स्थानीयहरू हुनुहुन्छ उहाँहरू चाहिँ डुबान परेर त्यहाँको पसलहरूको सामान बगाइदिने भएको धेरै नै दुःख कष्ट भोगिरहेका थिए भने जब बालेन शाह आए, बालेन शाह आएर यो खोलाको उत्खनन गरिसकेपछि, उत्खनन गरेपछि केही समयपछि यो जुन बाढी पहिरो आउने थियो त्यो बाढी पहिरो चाहिँ अहिले बाढी आउने यहाँनिर रोकिएको छ भने डुबान यो क्षेत्र जुन डुबान पर्थ्यो त्यो डुबान पनि रोकिएको छ अहिले पनि। यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ धमाधम चल्दैछ। केही समयपछि यो पक्कै पनि पुल निर्माण सकेपछि यो सबै यो ढल जुन पानी आइरहेको छ यो ढलको पानी पनि यता ढलको माध्यमबाट बगाइनेछ। अहिले चाहिँ यहाँ डाइरेक्टै यता खोलामा मिसाइएको छ भने यता पछि गएर यो जुन यहाँनिर पोइन्ट छ यो यहाँनिरको पोइन्ट खोलेर यहाँबाट सिधै उता पाइपमा बगाइनेछ भनेर भनिएको छ। अब हेरौँ कति समयपछि यो पुल बन्नेछ भने पक्कै पनि पुल त छिटै नै बन्छ होला, किनभने केही समय अगाडि हामी हेर्दाखेरि केही पनि थिएन, अहिले यस्तो पुल बनिसकेको छ भने त्यहाँनिर जुन रोडहरू देखिराख्नु भएको छ, रोडहरू हालिने जुन गुणस्तरीय रोडहरू छन्, मोटाइ निकै नै गुणस्तरीय रोडहरू छन्, मोटाइ पनि राम्रो राम्रो खालको मोटा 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 रोडहरू छन्। यो पक्कै पनि 50 वर्षलाई केही पनि नहुने गरेर बनाइँदैछ। यहाँनिर देख्न सकिन्छ। तपाईँहरूलाई हामी माथिसम्म देखाउनेछौँ। यहाँ वर्करहरू काम गरिराख्नु भएको छ, आफ्नो हो। ठेकेदार कम्पनीले जुन कामहरू लगाइराख्नु भएको छ उहाँहरूले धमाधम गरिराख्नु भएको छ भने हामी तपाईँलाई माथिसम्मै देखाउनेछौँ के कस्तो प्रगति गरिरहेछ भने। यो यतापट्टि चाहिँ काठमाडौँ महानगरपालिका हो भने उतापट्टि चाहिँ बुढानीलकण्ठ नगरपालिका हो। जुन काठमाडौँ महानगरपालिकाको साइडमा चाहिँ यहाँ ढलान सलान सबै सिद्धाइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो ढलान सँगसँगै यतापट्टि तलपट्टि कोरिडोर जुन छ, कोरिडोरको मुनिपट्टि चाहिँ यो ढलहरू हालिएको छ भने खोला त खोला छुट्टै भएको, त्यो सँगसँगै ढल पनि छुट्टै गाडिएको छ। पक्कै पनि यहाँको स्थानीय जुन डुबानले दिक्क भइराख्नु भएको थियो भने अब त्यो डुबान पर्नलाई छोडेको छ। त्यसले यहाँको स्थानीयहरूले स्थानीयमा खुसी ल्याएको छ एक प्रकारको भने। जुन समयमा यो पुरै छोपिएको थियो त्यो टाइममा चाहिँ यहाँनिर पानी बर्खाको टाइम भरिएर पुरै माथि माथिसम्म आउँथ्यो क्या पानी, अनि यहाँनिर हिँड्नै नसक्ने बाटो हुन्थ्यो। अहिले हालको लागि चाहिँ बर्खामा पनि मजाले हिँड्न सकिन्छ यो बाटोमा चाहिँ भने। खोला यो हेर्न सक्नुहुन्छ, यति ठुलो खोला छ कि यो। अहिले चाहिँ हिउँदे लाएर होला सायद यहाँनिर पानी सुकिएको छ। जुन ढलको पाइप छ त्यो ढलको के अरे ढलको पानी छ, त्यो ढलको पानी चाहिँ ढलकै माध्यमबाट बगाइएको छ भने उतापट्टि अझै बाँकी नै छ उता कोरिडोर खोल्नलाई। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ बुढानीलकण्ठ नगरपालिका हो भने यतापट्टि काठमाडौँ महानगरपालिका हो। यो हामी तपाईँलाई माथिसम्मै देखाउनेछौँ, माथिसम्म के कस्तो प्रगति भएको छ। यहाँ त अहिले पुरै ढलान गरिएको छ। यता काठमाडौँ महानगरपालिकाको साइडमा कोरिडोर पुरै ढलान गरिएको छ भने उतापट्टिको साइडमा चाहिँ अझै बाँकी नै छ, खोल्नै बाँकी छ। जुन यो खोला खोलिँदै थियो त्यो बेला चाहिँ एकदम विरोध आएको थियो बुढानीलकण्ठको साइडको तर्फबाट चाहिँ। अहिले चाहिँ यता बाटो बनिसकेको छ। बाटो बनेको कारणले गर्दा सायद होला खासै कसैले वास्ता गरेको छैन। यो हुन त काठमाडौँ महानगरपालिकातिर चाहिँ अहिले बनिसकेको भएको कारणले गर्दा होला सायद यहाँका स्थानीयहरूले चाहिँ राम्रो भनिरहेका छन्। उतापट्टि माथिल्लो साइडमा चाहिँ अझै बनेको छैन, त्यही भएको कारणले होला सायद त्यहाँनिर चाहिँ अझै पनि कतिपय मान्छेहरूले चाहिँ यो कहिले बन्ने, कहिलेसम्म यस्तै हो भन्ने कुरा हुन्छ भने यो खोला चाहिँ लगभग लगभग बनिसकेको छ। अहिले खोलाको जुन जति पनि यो ढलानहरू गर्नुपर्ने थियो सबै बनिसकेको छ। तपाईँहरूलाई हामी उतापट्टि माथिपट्टि पनि गएर देखाउनेछौँ भने अहिले जुन यो स्ट्रक्चर देखिराख्नु भएको छ, यो पुल बनिरहेको देखिराख्नु भएको छ, पक्कै पनि यो एकदम तीव्र गतिमा बनिरहेको छ। एकदम अस्ति मात्रै हामी हेर्न आएको थियौँ भने केही पनि थिएन भने अहिले यतिको पुल उठिसकेको छ। अब यो के रडहरू हालेर यो ढलान मात्रै गर्न बाँकी छ भने त्यो ढलान गरिसकेपछि पुलको निर्माण सम्पन्न हुन्छ। अनि यो बर्खामा आउने जुन बारी छ त्यो भेल बगाएर ल्याउँछ, त्यो पनि यहाँनिर बारी आउन र यहाँनिर डुबान पर्ने जति पनि क्षेत्रहरू छन् अहिले हुन त रोकथाम भइसकेको छ, किनभने काठमाडौँ महानगरपालिकाले त्यहाँनिर खोला जुन हिमपाइप माध्यमबाट बगाइएको थियो त्यो हिमपाइप निकालेर खोलाले खुल्ला गरिएको छ। त्यो खुल्ला गरेको कारणले गर्दा होला सायद यहाँको डुबान जुन क्षेत्र थियो अहिले डुबान रोकिएको छ। अनि यतापट्टि धोबी खोला देखिरहनु भएको छ। धोबी खोलामा पनि बर्खाको टाइममा चाहिँ एकैछिन पानी पऱ्यो भने यति ठुलो पानी हुन्छ कि यहाँनिर कसैले कल्पना पनि गर्न सक्दैन कि त्यति ठुलो पानी आइदिन्छ कि। त्यही भएको कारणले होला सायद यो खहरे खोला भनिन्छ। अहिले हामी माथिल्लो साइडमा आइसकेका छौँ। तपाईँहरूलाई हामी देखाउनेछौँ पक्कै पनि कहाँ कहाँ के के भइरहेको छ, के के कति कतिको प्रगति भएको छ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यताबाट तलपट्टि चाहिँ काठमाडौँ महानगरपालिका पुरै ढलान गरेको छ। त्यहाँ चाहिँ यहाँनिर चाहिँ यतापट्टि खोलेर चाहिँ अहिले कोरिडोर मात्रै निकालिएको छ भने कोरिडोरमा चाहिँ मान्छेहरूले हिँड्नलाई चाहिँ एकदम सहज भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो अवस्था छ।
यो खोला त खोलियो, तर के छ भने उतापट्टिको जुन बुढानीलकण्ठको साइड छ, यो बुढानीलकण्ठको साइडमा चाहिँ अझसम्म कोरिडोर खोलिएको छैन। त्यो भएको कारणले सायद होला यो पानीले खोलाले आफ्नो ठाउँ ओगट्दै जान्छ भनेर भनिएको छ भने यतापट्टिको चाहिँ लगभग लगभग यो कोरिडोर निकालेर पनि यो कोरिडोर के अरे बनाइसकेको छ भने यसमाथि चाहिँ अब माटोहरू पेलेर गिटीहरू पेलेर मात्रै ऊ मात्रै गर्न बाँकी छ। त्यही भएको कारणले गर्दा सायद होला यहाँनिर चाहिँ उतापट्टि चाहिँ अझै खोलिँदैछ। जुन यो खोला खोलिएको छ साततलेबाट उ गरिएको थियो, कपन चोकबाट छ यो खोला, त्यहाँबाट खोलिएको छ भनेर भनिएको छ। तर म पनि एक्ज्याक्ट ठ्याक्कै कहाँबाट खोलिएको छ त्यो पनि मलाई एक्ज्याक्ट थाहा छैन, नभए म ठ्याक्कै त्यहाँ गएर देखाइदिन्थेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले पनि काठमाडौँ महानगरतिरको जुन कोरिडोर छ त्यो कोरिडोरमा चाहिँ अझै राम्रोसँग यो माटोहरू पेलेर पिच गर्न सकिएको छैन भने भोलिको दिन यो पिच भइसकेपछि चाहिँ निकै नै राम्रो हुनेछ भने यो खोलाको जुन आकृति छ यो खोलालाई चाहिँ खोलाकै रूपमा छोड्नुपर्छ, सबैको भनाइ त्यही नै छ भने अहिले हालको लागि चाहिँ यहाँसम्म हामी माथि आउँदाखेरि चाहिँ यस्तो छ खोला भने यतापट्टि चाहिँ ढलान गर्नको लागि यहाँनिर बनाइँदैछ भने यहाँ डोजर पनि आएको रहेछ, डोजरले पनि यहाँनिर बनाउँदै गरेको अवस्था देख्न सकिन्छ। यहाँनिर देख्न सकिन्छ यो पुरै ढलान गर्नको लागि यसरी यो फलामहरू हालेको छ, यो रडहरू हालेको छ भने यो खोला हो। खोलाको जुन कपन साइडको एरिया छ त्यो कपन साइडतिर चाहिँ यो पानीले धेरै नै त्यो ऊहरू भाँसियो भनेर त्यहाँनिर ढलान गर्नको लागि अलि रेडी गरिएको छ भने अहिले त्यहाँ डोजर पनि बसिरहेको छ। त्यो डोजरले खनेर चाहिँ यो पुरै रेडी गरिँदैछ, त्यहाँ ढलान गरिँदैछ। भोलिको दिन यो ढलान भइसकेपछि उतापट्टिको जुन पानीले माटो काटिरहेको हुन्छ त्यो काट्ने काम चाहिँ रोकिनेछ भने यतापट्टि अझै बाँकी नै छ। खोला चाहिँ खोलियो, अझै यसको के अरे निर्माण गर्नलाई अझै नै बाँकी नै छ। यसको मापदण्ड अनुसार सबै कुराहरू गरिँदैछ भने यता काठमाडौँ महानगरतिर चाहिँ मापदण्ड अनुसार नै यो कोरिडोर खोलिँदै गइरहेको छ भने उता बुढानीलकण्ठमा अझै बाँकी नै छ। किनभने कतिपय घरहरू यहाँनिर हेर्न सक्नुहुन्छ खोलाको उसमै टाँसिएको छ भने त्यो कतिपय घरहरू अझै जानेछ भनेर भनिएको छ। हेरौँ अब कहिलेसम्म त्यो बन्ने हो, कहिलेसम्म यो कोरिडोरहरू खुल्ने हो यो। अनि यो जुन कपन बस्तीमा डुबान पर्ने समस्या छ त्यो डुबान पर्ने समस्या चाहिँ कहिलेसम्म यो बन्द हुने हो, यो समाधान कहिलेसम्म हुने हो, हेरौँ। भोलिको दिन पक्कै पनि यो निर्माण भइसकेपछि यो खोला जुन छ यो खोलालाई खुल्ला छोडिएर अलिक यो खोलाको साइज जुन छ त्यो खोलाको साइज अलिक ठुलो पारियो भने पक्कै पनि यहाँ डुबान पर्ने जति पनि समस्या छन् त्यो सबै समाधान हुनेछ भनेर आश गरिएको छन्। यहाँका बासिन्दादेखि लिएर विभिन्न ठाउँका आएका मान्छेहरूले पनि आश गर्नुभएको छ यहाँ डुबान बन्द हुन्छ भनेर। हेरौँ कति समयपछि यो डुबानहरू बन्द हुन्छ भने अहिले हालको लागि चाहिँ यो खोलामा यो जुन खहरे खोला छ यो खहरे खोलामा चाहिँ कामहरू धमाधम भइरहेको छ। त्यही अनुसार जुन तरिकाले यो बन्दैछ त्यो तरिकाले काम छिटै नै यो खोलाको निर्माण हुनेछ भनेर आश गरिएको छ। हेरौँ अब यहाँबाट हामी फेरि पनि माथि पनि देखाउनेछौँ भने तपाईँहरूलाई यो चाहिँ सात तल्लैबाट हो कि कपनको चोकबाट खोलिएको छ भनेर भनिएको छ। हामीले पनि एक्ज्याक्ट हामीलाई पनि थाहा छैन कहाँबाट खोलिएको छ भनेर। अनि जुन यो खोलाको कोरिडोर छ यो कोरिडोरहरू चाहिँ काठमाडौँ महानगरतिरको चाहिँ पुरै कोरिडोर खोलिसकेको छ भने त्यहाँनिर निर्माणाधीन काम चलिरहेको छ, कामहरू धमाधम भइरहेको छ भने हुन त त्यो खोलेको लगभग लगभग 8-9 महिनाभन्दा बढी हुन लाग्यो होला सायद, 8-9 महिना नै भनौँ न, त्यतिको टाइम हुन लाग्यो होला सायद। तर त्यही पनि त्यो खोला अझसम्म राम्रोसँग बनेको छैन। त्यसमा चाहिँ अलिकति काठमाडौँ महानगरले लगायत सहरी विकास बोर्डले पनि त्यसमा ध्यान दियोस् हामी भन्छौँ भने अहिले हामी यहाँनिर आइसकेका छौँ जहाँनिर सात तले है के के भन्थे होइन। यहाँनिर चाहिँ यहाँ पनि खोल्न त खोलिएको छ तर यहाँनिर पुलको निर्माणको आवश्यक छ भने उतापट्टि बुढानीलकण्ठको साइडमा चाहिँ उता कोरिडोर सानो कोरिडोर खोलिएको छ भने यता यहाँबाट चाहिँ यहाँबाट उता काठमाडौँ महानगर पर्दैन कि के हो त्यो त थाहा भएन, जो त्यहाँबाट चाहिँ खोलिएको छैन। अब हेरौँ यहाँको जुन उरो खोलिएको छ खोलाहरू यस्तो छ, यसरी बगिरहेछ भने यहाँसम्म चाहिँ काठमाडौँ महानगरले खोलाको मापदण्ड अनुसार यो कुन जुन कोरिडोर छ, कोरिडोरहरू चाहिँ खोलेको छ भने उतापट्टि चाहिँ एक साइडमा मात्र खोलिएको छ, उता पनि माथिसम्मै खोलिएको छ अरे यो खोला। अब हेरौँ कहाँसम्म खोलिएको रहेछ, त्यहीँसम्म तपाईँहरूलाई हामी देखाउनेछौँ भने यो खोलामा जुन बग्ने पानी छ त्यो पानी चाहिँ ढलको पानीहरू हुन् प्रायः जसो चाहिँ, प्रायः जसो होइन, प्रायः सबै ढलकै पानी हुन्। यो बर्खाको टाइममा चाहिँ यो खोलाको रूपमा आउँछ यो भने यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो छ। यो खोला र यसको जुन साइड कोरिडोरहरू थियो त्यो कोरिडोरहरू चाहिँ धमाधम बनाइदिए पनि हुन्थ्यो। यो जुन सहरी विकासले बनाइरहेको छ अहिले यो कोरिडोरहरू, त्यो कोरिडोरहरू चाहिँ धमाधम गरिदिएको भइदियो राम्रो हुन्थ्यो। किनभने यहाँको जुन समस्या छ त्यो समस्या चाहिँ अलिकति समाधान हुन्थ्यो भने यहाँनिर जुन दुर्गन्ध आउनेछ यो उसबाट, त्यो दुर्गन्ध पनि हट्ने थियो। जुन यो पानी बगिरहेको छ त्यो पानीलाई चाहिँ जुन ढलको पानी हो त्यो ढललाई चाहिँ ढलकै रूपमा बगाए भए चाहिँ दुर्गन्ध केही हदसम्म कम हुन्थ्यो कि भन्ने आश यहाँका बासिन्दाहरूको छ। भने भोलिको दिन पक्कै पनि यो सबै ऊ गरिनेछ। यो सबै जति पनि ढलहरूको पानी यहाँ बगिरहेको छ त्यो ढलहरूको पानी चाहिँ ढलको मार्फत बगाइनेछ भने यहाँसम्म काठमाडौँ महानगरले चाहिँ यहाँसम्म ऊ गरेर रहेछ, खोलेर रहेछ, उसको जुन सिमाना छ सिमानासम्म खोलेर रहेछ भने हामी मिलन चोक यही रहेछ, मिलन चोक। यहाँबाट चाहिँ फेरि पुरै स्ल्याबहरू हालिएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो सबै खोलै हो, तर त्यो खोलामाथि चाहिँ यसरी बाटो छ। यो पुरै खोलालाई यसरी पुरिएको छ, खोला चाहिँ यसरी आएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। सबै खोला हो यो सबै। हामी पक्कै पनि माथि जाने छैनौँ, किनभने यो माथि नै गयो भने माथिसम्म छ यसको सिरान, जहाँबाट यो खोला बग्छ त्यहीँसम्म यो पुरै ढलान गरेर छोपिएको छ यो खोलालाई भने काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँसम्म खोला खनेको थियो, यो मिलन चोकसम्म खोला खनेको थियो भने त्यो खोला चाहिँ मिलन चोकबाट चाहिँ खुल्ला छाडिएको छ। जुन अलिकता गनाउन त गनाइरहेको छ, दुर्गन्धित छ, त्यहाँनिर मान्छेहरूको सरसफाइ पनि छैन त्यो खोलाको, त्यही भएको कारणले होला सायद अलिकति दुर्गन्धित भएको होला भने यहाँ खोलाको फोहोर देख्न सकिन्छ। यो पुरै ढलको पानी बगिरहेको छ। हुन त अब खोलालाई खोलैको रूपमा बगाउनु पर्छ, तर के छ भन्दाखेरि खोलालाई खोलैको रूपमा बगाउँदाखेरि चाहिँ त्यसमा चाहिँ ढल चाहिँ मिसाउनु हुँदैन। तर यो काम चाहिँ पहिलेदेखि गरिआएको कारणले गर्दा होला सायद अहिले पनि यो ढलहरूको पाइपहरू गाडी भ्याएको छैन भने तलपट्टि चाहिँ ढलको पाइपहरू पुरै गाडिसकेको छ भने माथिल्लो साइडमा आउँदाखेरि चाहिँ यो ढलहरू यसरी बगिरहेको छ। यहाँबाट हेर्न सक्नुहुन्छ यो पुरै काठमाडौँ महानगरपालिकाले गत वर्ष नै यो खोलेको थियो। यो खोल्दाखेरि चाहिँ निकै नै ठुलो विरोध चलेको थियो। त्यो विरोधको बावजुद पनि काठमाडौँ महानगरपालिकाले यो खोलालाई चाहिँ खोलैको रूपमा छाड्ने भनेर खोलेरै छाडेको थियो भने अहिले यो खोलाको जुन अवस्था देखिराख्नु भएको छ, यो खोलाको अवस्था चाहिँ यस्तो छ। तलपट्टि चाहिँ लगभग लगभग बनिसकेको छ भने माथिल्लो साइडमा चाहिँ यस्तो गतिमा छ यो खोला। अब यो खोलालाई चाहिँ अब कसले हेर्ने हो, सहरी विकासले हेर्ने हो कि कसले हेर्ने हो, छिटोभन्दा छिटो नै बनाइदियोस् भन्ने हामी चाहन्छौँ। किनभने यो बर्खा अब लगभग लगभग बर्खा आउने टाइम पनि भइसकेको छ। त्यो बर्खाले फेरि यहाँ डुबान पार्न नसक्ने भनेर कुरा हुँदैन। जहाँ जहाँ खोलिएको छ त्यहाँ त्यहाँ चाहिँ अहिले डुबान छैन। जहाँ जहाँ खोलाहरू खोलिएको छ त्यो ठाउँमा चाहिँ अहिले डुबान अहिले बन्द भएको छ भने खोला नखोलेको ठाउँहरूमा चाहिँ डुबान अहिले पनि छ। डुबान पारेर चाहिँ हैरान हुन्छ त्यहाँनिर चाहिँ। त्यही पनि हेरौँ, होप गरौँ त्यहाँनिर डुबान त्यो खोलाहरू खोलेर डुबानहरू जति पनि पर्छन् त्यो सबै बन्द हुनेछन् भनेर आश गरौँ। भने हामी माथिल्लो क्षेत्रमा अहिले जुन जहाँसम्म खोला खोलिएको थियो त्यहाँसम्म हामी देखायौँ भने अहिले तलको साइड जुन छ त्यहाँनिर चाहिँ कामहरू धमाधम भइरहेको छ भने त्यहाँ पनि हामीले अघि भर्खरै देखायौँ काम के कति चल्दैछ भनेर।
तर जुन काठमाडौँ महानगरपालिकाले यतापट्टिको साइड जुन जसरी जुन तरिकाले कोरिडोरलाई ढलान गरेर जुन ढलको पाइपहरू, हिम पाइपहरू छ, त्यसको मुनि हिम पाइपहरू गाडेका छन् ढलको लागि भने खोलालाई खोलाकै रूपमा खुल्ला छाडेको छ भने त्यही अनुरूप नै माथिसम्मै काम गरियो भने यो खोला भोलिको दिन डुबान पार्न पनि छोड्नेछ भने त्यहाँका स्थानीयहरूलाई जुन त्यो दुर्गन्ध आउँछ त्यो दुर्गन्ध पनि आउने थिएन, दुर्गन्ध पनि त्यहाँका मान्छेहरू मुक्त हुने थिए भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ वाल उठाउनको लागि कामहरू धमाधम गरिँदैछ भने यहाँनिर ढलानको लागि यो रडहरू ओछ्याइएको छ भने यो यसको जुन जति पनि यो खोलाको तलदेखि माथिसम्मै छ, माथिसम्म यो दायाँ बायाँ दुईतिरबाट ढलान गरेर वालहरू उठाएर यो खोलाहरू लग्यो भने भोलिको दिन यो जुन बर्खाको टाइममा पानी आउँछ त्यो पानीको फोर्सले त्यो दायाँ बायाँलाई असर पार्ने थिएन भने पक्कै पनि काठमाडौँ महानगर लगायत सहरी विकास लगायत विभिन्न संस्थाहरूले त्यो सोच्ने हो भने छिटो नै बनाउने छन्। किनभने अझै बर्खा आउने टाइम पनि हुन लागिसक्यो। अहिले माघ महिना चलिरहेको छ भने अब माघ महिनापछि अब 2-4 महिनापछि त आइगयो त बर्खा फेरि। त्यही भएको कारणले छिटोभन्दा छिटो यसको काम चाहिँ होस्। अनि यो जति पनि निर्माणाधीन यो यसरी छ कामहरू चाँडैभन्दा चाँडो निर्माण होस्। अनि जुन यो कोरिडोर छ, यो कोरिडोर चाहिँ दुईतिरको लाइनबाट यसै गरी यो खोलाको मापदण्ड अनुसार कोरिडोर बनाइयोस् भन्ने हाम्रो तथा जनताहरूको जनगुनासो छ। यो एकतिर चाहिँ कोरिडोर खोलिएको छ भने अर्कोतिर चाहिँ यत्तिकै छाडिएको छ भनेर उतापट्टि चाहिँ अब साततले यो यही ठाउँ हो के अरे, साततले चाहिँ यही हो होइन। जुन यहाँबाट साततलेबाट उता ढलान गरिएको छ भने साततलेबाट यता माथितिर चाहिँ ढलान गरिएको छैन भने काठमाडौँ महानगरपालिकाले चाहिँ यता क्षेत्रमा चाहिँ पुरै ढलान गरेर भ्याइसकेको छ भने उता ढल पनि हालिसकेको छ, यता खोला पनि छुट्याएको छ। यहाँनिर देख्न सकिन्छ यसरी खोलाको मापदण्ड अनुसार यसरी कोरिडोरहरू निकालिएको छ भने उतापट्टि अझै बाँकी नै छ। कतिपय घरहरू पनि जाने भनेर कुरा गरिएको छ अनि चिना पनि लगाइएको छ भने अहिले हामी तपाईँहरूलाई कपन करिया देखाउँदैछौँ। अनि कपन करिया चाहिँ तलपट्टिको लाइनमा चाहिँ अहिले पुलको निर्माण हुँदैछ। त्यो पुलको निर्माण भइसकेपछि फेरि माथिल्लो साइडमा चाहिँ काम हुनेछ भने त्यहाँको पुल चाहिँ धमाधम हुँदैछ, काम हुँदैछ भने बर्खाको टाइममा पक्कै पनि यो डुबान जति पनि क्षेत्रहरू थिए त्यो डुबान हुने छैन भोलिको दिन भने काठमाडौँ महानगर लगायत यहाँका जति पनि यहाँ यो खोलाको लागि काम गरिराख्नु भएको सहरी विकासदेखि लिएर विभिन्न किसिमका संस्थाहरू हुनुहुन्छ, उहाँलाई धन्यवाद नै दिनुपर्छ किनभने यसरी भटाभट काम गरिरहेको छ। भोलिको दिन बर्खामा चाहिँ डुबान नहोस् भन्नको लागि भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको हाम्रो सानो परिवारलाई आजको लागि चाहिँ यति नै हो। भिडियोलाई फेरि पनि अर्को भिडियो लिएर आउनेछौँ, नयाँ अपडेटको साथमा आउनेछौँ भने यो भोलिको दिन बनिसकेपछि फेरि पनि अपडेट दिनको लागि आउनेछौँ हामी भन्दै त्यतिन्जेलको लागि चाहिँ अहिलेको लागि चाहिँ भिडियो यहीँसम्म भन्दै तपाईँहरूको दिन शुभ रहोस् भन्दै भिडियो चाहिँ यहीँ हामी बन्द गर्न चाहौँ।